हेलो, नमस्ते सबैजनालाई। गुड इभिनिङ साथीहरू, सुनिरहनु भएको छ होला?
नमस्ते सर।
नमस्ते सर।
नमस्ते, सबैजना साथीहरूलाई स्वागत छ हाम्रो यस सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकाको अनलाइन क्लासमा। हामीले यो क्लासमा चाहिँ धर्म संस्कृति सायद हामीले यसकै बारेमा चर्चा गर्दै थियौँ। हिजो जात जाति करिब करिब प्रमुख प्रमुख कुराहरू जात जातिको विषयमा हामीले हिजो चर्चा गरेका थियौँ भने आज थोरै त्योभन्दा अगाडि केही अन्य विषयवस्तु धर्ममा हामी अगाडि बढौँ। ल, अन्य कुरा छ, केही जातिहरू अन्य पनि मैले व्याख्या गरिदिएको छु, त्यो कुरा नोटहरूमा हेर्नु होला साथीहरू। भने आज थोरै हामी कुरा गरौँ, धर्मको कुरा गरौँ कि भाषा संस्कृतिको कुरा गरौँ? हेलो, हल्ला नगरौँ त साथीहरू। धर्मको चर्चा गरिरहँदाखेरि नेपालमा 10 वटा धर्महरू मानिँदै आएका छन्। 2078 सालको जनगणनाले देखाएको डाटा यही नै हो। यसलाई याद गर्दाखेरि हामीले याद गरिसकेका छौँ, मैले भन्नुपर्छ जस्तो लाग्दैन। 10वटा धर्म हि बौ ई, हि बौ ई किक्री, हि बौ ई किक्री है, प्रभु जय शिव भनेर भनेका थियौँ। प्रभु जय शिव भनेर भन्यौँ है। यो बारेमा हामीले चर्चा गरेका थियौँ है। नेपालमा रहेको सबभन्दा धेरै मानिने धर्म हिन्दू धर्म 81.19% मान्दछ। बहाई भन्यो भने कति त 537 जना, 537 जनाले नेपालमा सबभन्दा कम मानिने धर्म भनेको यो हो। अब यसमा रहेका केही नेपालमा मानिँदै आएका केही प्रमुख धर्महरूको बारेमा छोटो जानकारी है, छोटो परिचय गरौँ, जसमा चाहिँ हिन्दू धर्मको कुरा गरौँ। कुन धर्म त? हिन्दू धर्म।
अहाँके सर पहिले कमे कमे नहि पढ़ैला, ई सर हिस्ट्री पुगा गेल।
है। है।
एनईए के सर हमरा सबके नहि एनईए के स्टूडेंट के है, हमरा सबके सर कहे तू सब पढ़बे खा दे है।
हिन्दू धर्म नेपालको सबैभन्दा धेरै मानिने धर्म हो, मानिने धर्म हिन्दू धर्म, जो चाहिँ वैदिक सनातन धर्म पनि भन्छ, जसलाई हामीले के भन्दछौँ, यो हिन्दू धर्मलाई के पनि भनिन्छ त? वैदिक है, वैदिक सनातन धर्म। सनातन अर्थात् धेरै परापूर्वकालदेखि नै चल्दै आएका धर्म वैदिक सनातन धर्म, अर्थात् वेदमा रहेर है, वेदमा तपाईँको रहेको तपाईँको के त धर्म वैदिक सनातन धर्म, जो विश्वकै प्राचीन धर्मको रूपमा पनि चिनिन्छ यसलाई है। के चिनिन्छ त? विश्वकै प्राचीन धर्मको रूपमा लिइन्छ। यो धर्मको सुरुवात कसले गर्यो अर्थात् प्रवर्तक भनेर भन्छ। सुरुवात अर्थात् प्रवर्तक, प्रवर्तक कसले गरेको साथीहरू भन्नुहोस् त, कसले गरिदिएको थियो यो धर्मको प्रवर्तक? यसलाई भन्छ प्राचीन ऋषिमुनिहरू है, प्राचीन ऋषिमुनिहरू भनेर भन्छ। हिन्दू धर्मका प्रवर्तक भनेर प्राचीन ऋषिमुनिहरू अर्थात् आदि शङ्कराचार्य भनेर पनि कहीँ लेखा भेट्नुहुन्छ होला। उनीहरूले चाहिँ यसको के गर्यो त? प्रवर्तक भनेर भन्छ। हिन्दू धर्म नेपालकै सबभन्दा के रहेछ त? धेरै मानिने धर्मको कुरा गर्ने खाले हुँ, जसमा चाहिँ जुन धर्म बौद्धिक सनातन धर्म विश्वको प्राचीन धर्म सुरुवात कहाँबाट भएको भन्यो भने प्राचीन ऋषिमुनिहरूले भनेको गरेको भन्ने भन्दाखेरिमा यो धर्म है, यो जुन हिन्दू धर्मलाई के पनि भनिन्छ भने यो हिन्दू धर्म जुन रहेको छ यो धर्म के त मूर्ति पूजामा विश्वास गर्ने धर्म हो है, गर्ने हुन्छ। मृत्यु पूजामा विश्वास, सरी मूर्ति पूजामा विश्वास गरिन्छ। र त्यसै गरी अरू भनेको यो धर्ममा पनि सम्प्रदाय छन्, हिन्दू धर्मका सम्प्रदाय है, सम्प्रदाय कुन कुन सम्प्रदाय हुन् त हिन्दू धर्ममा भन्यो भने शैव सम्प्रदाय, शैव, वैष्णव सम्प्रदाय, प्रणामी, प्रणामी, र अर्को के छ त? अर्को मुख्य भनेको शक्ति सम्प्रदाय। मुख्य प्रचलित सम्प्रदाय कुन त? शक्ति सम्प्रदाय। शैव सम्प्रदाय भनेको के हो त? शिवको पूजा आराधना गर्ने है। वैष्णव भने विष्णुलाई प्रमुख देवताको रूपमा मान्ने, विष्णु भगवान विष्णुलाई प्रमुख देवता। प्रणामी भनेको कृष्णको पूजा गर्ने, कृष्णलाई प्रमुख। र शक्ति सम्प्रदाय भनेपछि दुर्गा मातालाई, माता दुर्गा मातालाई पुज्ने है। यो भयो, यो कुरा ध्यान दिउँ, दुर्गा मातालाई पुज्ने भनेर भन्छ है। र अर्को कुरो के छ भने यो सँगै जोडिने धार्मिक स्थल है, धार्मिक स्थल हामी सबैलाई थाहा छ हिन्दू धर्मको धार्मिक स्थल कुन हो त? शक्तिपीठ हैन, पीठ, मन्दिर हैन, मठ मन्दिर भनेर भन्नुहोस् न, मठ मन्दिर आदि के हो त? धार्मिक स्थल। जसको धार्मिक ग्रन्थ कुन? के त? धार्मिक ग्रन्थ हो, होली बुक भन्छ, धार्मिक ग्रन्थ है। कुन कुन त? धेरै छन् धार्मिक ग्रन्थ, जसमा चाहिँ हामीले के भन्छौँ त? केही प्रमुख धार्मिक ग्रन्थहरू जस्तै वेद आदि। यी भनेका के हुन् त? हिन्दू धर्मका धार्मिक ग्रन्थ हुन् है। यो भनेको के हो त? हिन्दू धर्मको धार्मिक ग्रन्थहरू भनेर सम्झिनुहोस् है। र यो धर्म नेपालमा त सबभन्दा दोस्रो सरी पहिलो भनेपछि विश्वमा चाहिँ तेस्रो स्थानमा छ है। विश्वमा तेस्रो स्थानमा यो धर्म, हिन्दू धर्म मान्ने विश्वमा कति स्थानमा? तेस्रो स्थानमा रहेको छ। यो कुरा ध्यान दिनुहोस्, विश्वको कति स्थानमा? तेस्रो स्थानमा रहेको छ भनेर सम्झिनुहोस्। अब थोरै वेदको कुरा गऱ्यौँ भने वेदको कुरा, धार्मिक ग्रन्थको कुराहरू गरौँ। अब वेद है, वेद कति प्रकारको छ त? चार प्रकारका वेद छन्। वेद कति प्रकारको? चार प्रकारका वेद रहेका छन्। यो चारैवटा वेदलाई विष्णुको अवतारको रूपमा लिइन्छ। अर्थात् विष्णुले के दिए त? मत्स्य अवतारमा, विष्णुको पहिलो अवतार मत्स्य अवतार है, जुन चाहिँ विष्णु पुराणमा व्याख्या गरे अनुसार चार वेदलाई के को स्वरूप मानिन्छ त? ज्ञान। के को स्वरूप मानिन्छ? ज्ञान है, अर्थात् शिक्षाको प्रतीकको रूपमा लिइन्छ, शिक्षा है। के त? यो चारवटा वेदलाई, यो चारवटा वेदमा केही न केही विश्व ब्रह्माण्ड अर्थात् हरेक विधाहरूको बारेमा व्याख्या गरेको भेटिन्छ। चारवटा वेद कुन कुन वेद हुन् त? यो चारवटा वेद भन्यो भने ऋग्वेद है, यो चारवटा वेदमा के रहेछ? ऋग्वेद है, त्यसपछि यजुर्वेद, सामवेद र अथर्ववेद। चारवटा वेद भनेको के हो त? एउटा भनेको ऋग्वेद है, कहीँ ऋग्वेद पनि भन्छ। अर्को भनेको तपाईँको यजुर्वेद, यजुर्वेद है, यजुर्वेद, यजुर्वेद भन्छ, यजुर्वेद। त्यसपछि हाम्रो के हो त? अर्थवेद, अथर्ववेद, अथर्ववेद, अथर्ववेद भनेर भन्छ, अथर्ववेद भनेर भन्छ है। यो कुराहरू रहेको छ, जसका चाहिँ उपवेद पनि रहेका छन्। यो वेद भए यिनीहरूका उपवेद, प्रत्येकका चारवटा उपवेद, एक एकवटा उपवेद भन्यो भने उपवेद कतिवटा? चारवटा उपवेद, चारवटा वेद है। एउटा भनेको आयुर्वेद, ऋग्वेदको उपवेद के हो भन्यो भने यो भनेका उपवेद हुन् है, यो भनेको के भन्छ? उपवेद है। एउटा के छ त? पहिलो आयुर्वेद, उल्टो भयो साथी है। के त? पहिलो भनेको चाहिँ आयुर्वेद, आयुर्वेद, आयुर्वेद। त्यसपछि के त? धनुर्वेद भनिन्छ, धनुर्वेद, धनुर्वेद है। एउटा भनेको के त? धनुर्वेद भनेर सम्झिनु पर्यो, ठिक छ। त्यसपछि अर्को के होला? सामवेद भन्यो भने सङ्गीतको उत्पत्ति भएको वेद, गान्धर्व वेद, गान्धर्व वेद है, गान्धर्व वेद लेखा हुन्छ कहीँ, गान्धर्व वेद है, कहीँ गान्धर्व वेद पनि लेखा हुन्छ, लेख्नुहोस्, त्यो कुराहरू पनि हुन्छ भने। अर्थवेद, अर्को भनेको अथर्ववेद भनेको अर्थवेद, अर्थवेद है, अथर्ववेद भनेको के त? अर्थवेद। यो चारवटा वेदहरू भयो। यो चारवटा वेदको कुरा गर्यो भने अब यो यिनीहरूका उपवेद, अब यिनीहरूको यिनीहरूको त ऋषि गुरु कुन हुन् भनेर कहिलेकाहीँ सोध्ला है। ऋग्वेदका गुरुको नाम के हो हैन, त्यसपछि हाम्रो यजुर्वेदको गुरुको नाम के हो भनेर सोध्ला, सामवेदको गुरुको नाम के हो हैन, अथर्ववेदका गुरुको नाम के हो भन्यो भने ऋग्वेदको गुरुको नाम के हो त? विश्वामित्र। यिनीहरूका
दिन्छु।
है, विश्वामित्र है यिनीहरूका गुरुको नाम है। ऋग्वेदको गुरुको नाम के हो त? ऋग्वेदको गुरु के हो त? विश्वामित्र। यजुर्वेदको, यजुर्वेद धन्वन्तरी है, गुरु के परे? धन्वन्तरी, धन्वन्तरी है, धन्वन्तरी भयो। सामवेदको के होला? सामवेदको भरत मुनि। सामवेदका गुरुको नाम के हो? गुरु भरत मुनि है, भरत मुनि। र अथर्ववेदका गुरुको नाम के हो भन्यो भने भारद्वाज। गुरु यिनलाई के भनिन्छ? भारद्वाज। यी गुरुहरू भयो। अब योसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू के जोडिन्छ त यो वेदहरू, यी वेदहरूमा के के कुरा उल्लेख गरेका छ भने ऋग्वेदमा जाति व्यवस्थाको वर्णन गरिएको वेद है, जाति व्यवस्थाको वर्णन गरिएको वेद है, जाति व्यवस्थाको वर्णन गरिएको वेद, सरस्वती नदीको व्याख्या गरिएको वेद, सरस्वती नदीको व्याख्या गरिएको वेद भेटिन्छ यसलाई है। अर्को के होला? अर्को महत्त्वपूर्ण भन्यो भने चाहिँ सबैभन्दा पुरानो वेदको रूपमा लिइन्छ, सबैभन्दा पुरानो वेद है, सबभन्दा पुरानो वेद, जसमा चाहिँ के भन्छ यसमा हाम्रो गायत्री मन्त्र व्याख्या गरेको, अर्थात् गायत्री मन्त्रको व्याख्या गरे, गायत्री मन्त्र भएको वेद अर्थात् गायत्री मन्त्र व्याख्या गरेको वेद कुन वेद हो त? ऋग्वेद है। यो कुन वेद हो त? ऋग्वेद। ध्यान दिनुहोस्, यो ऋग्वेद भयो। अब त्यसै गरी यजुर्वेद है, त्यसै गरी कुन वेद त? यजुर्वेद के हो त भन्ने कुरा। अब यजुर्वेदमा के गरेको छ भने मुख्य कुरा त यिनका गुरु धन्वन्तरी भन्यौँ। अब यजुर्वेद सामवेदको सरी तपाईँको ऋग्वेदको 80% ऋचाहरू अर्थात् मन्त्रहरू चाहिँ यजुर्वेदमा छ भनेर भनिन्छ है, जसमा चाहिँ यसलाई चाहिँ यज्ञ प्रक्रिया अर्थात् कर्मकाण्डको बारेमा व्याख्या गरेको वेद है। जीवनको कर्मकाण्ड के के कुराहरू गरिन्छ, कर्मकाण्ड तथा यज्ञ विधिको बारेमा, यज्ञ विधिको बारेमा व्याख्या गरिएको वेद। के गरिन्छ? यज्ञ विधिको बारेमा व्याख्या गरिएको वेद है। यो व्याख्या हो है साथीहरू, बुझ्नुहोला, व्याख्या गरिएको वेद भनेर बुझौँ। कुन चाहिँ? यजुर्वेद। र यसमा पनि कहीँ कहीँ तपाईँको गायत्री मन्त्र भनेर भनिन्छ, किनकि 80% मन्त्र यहीमा भेटिने भएकोले कहीँ कहीँ भन्ला, त्यो कुरा बुझ्नु होला है। गायत्री मन्त्र पनि कहीँ कहीँ लेखेको भेटिन्छ, किन भनेको त? किन त 80% मन्त्र त ऋग्वेदकै सेम त्यसमा छ, त्यही भएर भन्यो। कर्मकाण्ड र धन्वन्तरी यज्ञ प्रक्रिया। र यो वेदलाई क्षेत्रीय वेद पनि भनिन्छ। यसलाई के भनिन्छ? क्षेत्रीय। किन? कर्मकाण्डको कुराहरू बढी यसमा छ। क्षेत्रीय वेदको रूपमा पनि चिनिने, क्षेत्रीय वेद भनिने। यो वेदलाई के भनिन्छ त? क्षेत्रीय वेद भनिन्छ भनेर बुझ्नु पर्यो। यो वेदलाई के भन्दो रहेछ? क्षेत्रीय वेद है। यो कुरा ध्यान दिनुहोस्। र अब हेरौँ, अब अर्को छ सामवेद। अब सामवेद सङ्गीतको उत्पत्ति भएको वेद है। यसलाई के भनिन्छ? सङ्गीतको उत्पत्ति भएको वेद है। सङ्गीतको उत्पत्ति भएको वेद पनि भन्छ। र यो वेदलाई सबभन्दा सानो वेद पनि भनिन्छ, कान्छो वेद पनि भन्छ, अर्थात् सानो वेद, सबैभन्दा सानो अर्थात् कान्छो वेदको रूपमा लिइन्छ है। यो कुरा ध्यान दिनुहोस्, ठिक छ। सङ्गीतको उत्पत्ति भएको वेद, सबैभन्दा कान्छो वेद, अनि अर्को के त? अब अथर्ववेदलाई के भन्छ त भन्यो भने अथर्ववेदलाई के भनिन्छ त भन्दाखेरिमा तपाईँको सबैभन्दा नयाँ वेदको रूपमा लिइन्छ। यसलाई व्यापारिक वेद पनि भन्छ। सरी, तपाईँको के त भनिरहँदाखेरि यसलाई व्यापारिक वेद र नयाँ वेद। यसलाई कान्छो वेद भन्यो भने फेरि उल्टो अर्थ जान्छ साथीहरू, सानो भनौँ न, कान्छो भन्यो त यो सबभन्दा के हो नि त है, अर्थ फरक लाग्न सक्छ यो कान्छो भन्ने बित्तिकै है। व्यापारिक वेद, र यसलाई के भनिन्छ त? व्यापारिक वेद पनि भयो र यसलाई के पनि भन्छ? नयाँ वेद भन्छ। सबभन्दा नयाँ भन्ने कान्छो भयो नि त, सबैभन्दा नयाँ वेद, सबैभन्दा नयाँ वेद है, सबैभन्दा नयाँ वेदको रूपमा लिइन्छ। कुन वेद त? हाम्रो अथर्ववेद भनेर यसरी सम्झिनु पर्यो है। ठिक छ, यो कुरा ख्याल गर्नु पर्यो यी वेदहरू। ल, अब यो कुराहरू ध्यान दिने है। ल, अब थोरै कुरा गरौँ हामी रामायणको कुराहरू पनि गरौँ है। है, के त? रामायण, थोरै कुरा गरौँ रामायण। रामायण पनि एउटा के हो त? हिन्दू धर्मको धार्मिक ग्रन्थ हो। कसले लेखेका थिए भनेपछि लेखक वाल्मीकि, लेखक वाल्मीकि, रत्नकार डाकु भन्ने सुन्नुभएको होला, वाल्मीकिले लेखेको भनेर भनिन्छ। कति काण्ड यसमा, कति काण्ड रहेका छन् भन्यो भने 7 काण्ड है, 7 काण्ड। के त? महाभारतका काण्डहरू कति त? 7 काण्ड रहेका छन् भनेर बुझ्नु पर्यो। अब कुन कुन हुन् भन्यो भने चाहिँ अलिकता के छ त? बालकाण्ड है, बालकोबाट सुरु गरौँ। बालकाण्ड, बाल यसका के के त है? बालकाण्ड, बालपछि अयोध्याकाण्ड, अयोध्याकाण्ड है, के के रहेछ त? बालकाण्ड, अयोध्याकाण्ड है। अरणक्के भन्छ, अणक्के भन्दा पनि अरण्य, अरण्यकाण्ड, अरण्य, अरण्य यस्तै लेख्छ जस्तो लाग्छ, अरण्यकाण्ड है, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, किष्किन्धाकाण्ड है, किष्किन्धाकाण्ड, ठिक छ। किष्किन्धापछि सुन्दरकाण्ड, सुन्दरकाण्ड, त्यसपछि हाम्रो युद्धकाण्ड र अन्तिममा रहेको उत्तरकाण्ड, उत्तरकाण्ड, अन्तिममा कुन त? उत्तरकाण्ड गरेर कतिवटा? 7 काण्ड। के त यो रामायण पनि आफैमा के हो त? नेपाल हिन्दू धर्मको प्रमुख धार्मिक ग्रन्थ हो। र अर्को धार्मिक ग्रन्थ भनेको महाभारत, अर्को प्रमुख भनेको के हो त? महाभारत है, के त? महाभारत। अब महाभारतमा कति पुराण छन् भन्छ? यो महाभारत कुन ठाउँमा भएको थियो, कुन स्थानमा भएको थियो, कुन स्थानमा भएको थियो महाभारत युद्ध? कहाँ भएको थियो?
कुरुक्षेत्रमा।
हस्तिनापुर, कुरुक्षेत्र। कुन क्षेत्र? कुरुक्षेत्र है,
कुरुक्षेत्र।
कुरुक्षेत्रमा भएको थियो। कुरुक्षेत्र कहाँ त? हस्तिनापुर। कहाँ त? हस्तिनापुर है, कहाँ त? हस्तिनापुर भनेर सम्झिनुहोस्। कुन क्षेत्र? कुरुक्षेत्र, हस्तिनापुर। कति दिन चल्यो? कति दिन?
18।
कति दिन चलेको थियो? 18 दिन चल्यो। 18 दिनसम्म चलेको थियो। र 18 दिन चलेको थियो। कति पर्व भन्ला? कति पर्व है, कति पर्व भन्यो भने कतिवटा पर्व? 18 पर्व भन्छ। 18 दिनको 18 पर्वको रूपमा लिइन्छ है। यो 18वटा पर्व भनेर भन्छ। कति पर्व, कति कुन? र यो रामायण सरी रामायण भन्छ, हाम्रो महाभारत कसले लेखेको? लेखक कोन?
वेदव्यास।
हो, वेदव्यास है।
वेदव्यास।
कसले लेखेका हुन् त? वेदव्यास। वेदव्यासले के त रामायण लेखेको भनेर भनिन्छ, वेदव्यास हुन्। र यसमा दुईटा पक्ष थियो होइन साथीहरू, दुईटा पक्ष, एउटा पाण्डव पक्ष
र कौरव
है। यो युद्ध कुन बिच त? दुईटा पक्ष, एउटा पाण्डव पक्ष, अर्को भनेको कौरव पक्ष। कौरव पक्ष है। पाण्डव पक्ष 5 भाइ, कौरव पक्ष
100 भाइ।
100 भाइ थिए। यता कति थियो त? 5 भाइ है। 5 भाइ पाण्डव भनेर भन्छ नि, हो, यो त 100 भाइ भनेर भन्छ। यो कुरा भयो। अब यसमा हेर्नुहोस् है, अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा, यहाँ कर्ण र अर्जुनको कुरा आउँछ, पछि पनि हामीले पढ्नुपर्ने हुन्छ। थोरै कहानी मैले जोडेँ यसमा चाहिँ। कौरवको 100 भाइ मध्ये पाण्डवको पक्षबाट युद्ध गर्ने, कसको त? पाण्डवको पक्षबाट युद्ध गर्ने कुन हो त? कौरव पक्षको भाइ कुन हो भन्यो भने युयुत्सु। के त साथीहरू?
युयुत्सु।
युयुत्सुले कसको पक्षबाट युद्ध गरेका थिए त? कौरवको भाइ 100 भाइ मध्ये कान्छो भाइ भएर पनि कसको पक्षबाट? हाम्रो पाण्डवको पक्षबाट है, पाण्डवको पक्षबाट। र यो पाण्डव कुन्ती पुत्र हुन्। कुन पुत्र? कुन्ती पुत्र हुन् है। अब कुन्ती पुत्र त हुन्, तपाईँले सुन्नु भएको होला। र कुन्तीलाई एउटा वर मिलेको हुन्छ, उसलाई के त आफ्नो उनले जुन देवताको आह्वान गरिन् उनको के थियो त पुत्र लाभ हुने भन्ने जुन वरदान पाएकी हुन्छन्, त्यही वरदानमा पहिलो सन्तानको रूपमा कर्णलाई पाएकी हुन्छन्। कसलाई त? कर्ण। कर्ण के हो त वास्तवमा पाण्डवहरूको के थियो त? दाजुभाइ हो नि भनेको है, दाजुभाइ पर्यो, जेठो दाइ हुन्छ नि भनेको वास्तवमा है, जेठो दाइ हुन्छ, ज्येष्ठ भन्छ, ज्येष्ठ पुत्र थिए कर्ण।
जेठो दाइ नै हुन्छ।
तर उनले कुन्तीले के गरिन् त भन्यो भने अब विवाह गरेको थिएन, सानै थिइन् र त्यसपछि घरमा लग्यो भने कसले कहाँबाट कसरी भयो भन्ने कुरा होइन, सन्तान कसको सन्तान भन्ने कुरा, धेरै कुराहरू लान्छनाहरू उठ्छ भनेर त्यसलाई के गरिन् त गङ्गामा बगाइदिन्। र कसले पायो त? हस्तिनापुरकै केले त एउटाले सारथीले पायो। कसले पायो? सारथी। र सारथीले कसलाई? कर्णलाई पाल्यो। र पालिसकेपछि पाल्ने कुरामा अब के हो त भन्दाखेरिमा यहाँ अब यो दुइटैका गुरुको नाम के हो त? यो दुइटै कौरव पाण्डव पक्ष र कौरव पक्षका गुरु को थिए त साथीहरू?
द्रोणाचार्य।
गुरु थिए द्रोणाचार्य थिए है, द्रोणाचार्य थिए। हो, द्रोणाचार्यलाई कर्ण के जान्छन् त? अब कर्ण के हुन्छ? धनुर्विद्याको लागि जान्छन्। धनुर्विद्या भन्छ, धनुर्विद्याको लागि जान्छन्। तर के गर्छन् त भन्यो भने यसलाई स्वीकार गर्छन् त अस्वीकार गर्छन्? के भनेर अस्वीकार गर्छन्?
सुतपुत्र।
सुतपुत्र अर्थात् म राजाका छोराहरूलाई मात्र पढाउँछु, सुतपुत्रहरू अन्यलाई पढाउँदिनँ, अर्थात् शिक्षा दीक्षा दिन्न भनेर यसलाई अस्वीकार गर्छन्। र यो अब अस्वीकार गरिसकेपछि कर्ण कहाँ जान्छन् त? यी भनेका कसका गुरु रहेछन्? गुरु कसको? कौरव र पाण्डवका गुरु नै संयुक्त। अब कहाँ जान्छ त यो मान्छे भन्यो भने परशुराम, सुने होला है, परशुराम कहाँ जान्छन् है। परशुरामले के दिन्छ त? परशुरामले शिक्षा दीक्षा दिन्छ। कसलाई? कर्ण है, कर्णलाई शिक्षा दीक्षा दिन्छ। अनि शिक्षा दीक्षा दिन्छ। द्रोणाचार्य र भीष्म पितामह भन्छ, द्रोणाचार्यको गुरु को हुन्छ त? हो, यही हुन्छ द्रोणाचार्य। उसले दिएन भने चाहिँ ल ल तैँले दिन्नस् भने म तेरो पनि गुरु कहाँ जान्छु भनेर कहाँ जान्छन् त? परशुराम कहाँ जान्छन्। कुरो बुझिन्छ साथीहरू?
बुझिन्छ।
ल, द्रोण परशुराम कहाँ गइसकेपछि कहिले काहीँ सोध्ला है, कर्णका गुरुको नाम के हो भन्यो भने के त? कर्णको के रहेछ त? गुरुको नाम के रहेछ भनेपछि गुरुको नाम त परशुराम रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि पछि गएर है, पछि गएर के हुन्छ त? कुनै समय परशुराम सुतिरहेको बेलामा कर्णको काखमा सुतिरहेको थियो अरे। त्यति बेला नै के भएछ त भन्यो भने सुतेकै बेला कर्णलाई केले त बिच्छुले टोकेछ भन्छ। भन्दाखेरि चाहिँ टोक्दाखेरि पनि नहल्लेर बसेछ मान्छे होइन। अनि पछि उठ्दाखेरि त रगतै रगत देखिसकेपछि यो मान्छे त के होइन त, यो मान्छे ब्राह्मण पक्का होइन, यसले मलाई छल गरेर शिक्षा आर्जन गर्यो, त ब्राह्मण होइनस् त होइनस् त के होस् त वास्तवमा भनिसकेपछि क्षेत्रीय होस् त भनिसकेपछि यसलाई फेरि के दियो? श्राप दियो। मैले अहिलेसम्म सिकाएको, आजसम्म सिकाएको जति धनुर्विद्या छ, दिव्य ज्ञान छ, सबै तँलाई काम लाग्दाखेरि तेरो अन्तिम जुन एकदमै जुन के भन्छ त आवश्यक घडीमा त यो कुरा भुल्नेछस् भनेर श्राप पाएछ। हो, त्यही श्रापका कारण के त अन्तिममा के त उसको अन्त्य पनि के हुन्छ त यसकै मृत्युका के अरे के भन्छ त यसै श्रापका कारणले कसको हातबाट? अर्जुनको हातबाट है। कसको हातबाट? अर्जुनको हातबाट। यो कर्णलाई के भनिन्छ त हाम्रो हिन्दू धर्ममा यसलाई भन्छ हिन्दू धर्म हो दानवीर भन्छ है। के भन्छ? दानवीर कर्ण है। के भन्दो रहेछ? दानवीर कर्ण भनेर भन्छ है। यो कुरा ख्याल गर्ने के छ त? दानवीर कर्ण।
ध्यान दिने है। ल ल, अब ध्यान दिएर यति भयो, ठिक छ साथीहरू। अनि कस्तो पनि सोधिरहेको हुन्छ, कसले मार्यो त? अर्जुनले मार्यो। अर्जुनको कुन चाहिँ अर्जुनसँग भएको धनुको नाम के हो? अर्जुनसँग भएको धनुषको नाम गाण्डीव है। अर्जुनको धनुको नाम हो गाण्डीव। र पछि गएर रियलाइज भइसकेपछि फेरि परशुरामले उसलाई पछि सबै कुरा उनले बुझाइसकेपछि रियलाइज भइसकेपछि के दिएको थियो त भनिरहँदाखेरि कर्णलाई एउटा धनु दिएको थियो। जबसम्म त्यो धनुष तेरो हातमा हुन्छ तबसम्म हार्दैनस् भनेर एउटा धनुष दिएको थियो। त्यो कर्णसँग भएको कर्णको धनुषको नाम के हो भन्यो भने सरी त्यसको नाम के हो त? विजय धनुष है। है के धनुष त? विजय धनुष भनेर पढ्नुपर्छ है, यो विजय धनुष। र परशुरामसँग आएको धनुष, परशुरामले राजा जनकलाई दिएको धनुष, राजा जनकलाई चिन्नुहुन्छ? राजा जनकलाई
चिन्छु, जान्दछु।
राजर्षि जनक होइन हो। त्यो राजा जनकले जुन सीता माताको विवाहमा, सीता माताको विवाहमा सरी सीता माताको विवाहमा जुन राखेको धनुषको नाम हो पिनाक। त्यो धनुषको नाम के हो साथीहरू? पिनाक। यो पिनाक धनुष, यो पिनाक धनुष शिव के त शिवले दिएको थियो।
शिवको धनुष
हो। कसको धनुष हो त? शिवको धनुष हो है। शिवको धनुष हो। शिव को हुन् त परशुरामका भन्यो भने गुरु है। परशुरामका के हुन् त? गुरु हुन्। र के दिएको त शिवले? गुरु शिवको, परशुरामका गुरु शिव है, कर्णको गुरु परशुराम, परशुरामको गुरु शिव। शिवले के दिएको थियो? के त पिनाक धनुष दिएको थियो। पिनाक धनुष उहाँले के दिए? राजा जनकलाई दिए। राजा जनकले त्यो धनुषलाई के गर्यो त सीताको विवाहमा के को लागि त? पराक्रमको लागि, पराक्रम देखाउनको लागि राखे। र त्यो राखिसकेपछि रामले त्यसको प्रत्यञ्चा भन्छ, त्यो के रे त्यो जुन धनुष भाँचे अर्थात् उठाएर भाँचे पनि कसले त? रामले। मर्यादा पुरुष राम भन्छौँ हामीले हिन्दू धर्ममा। उहाँले यो गरिसकेपछि यसरी के भयो त भन्दाखेरिमा यो पिनाक धनुष। त्यसैले शिवको धनुषको नाम के हो भन्छ? शिवको धनुषको नाम पिनाक हो। र सीताको विवाह कुन प्रक्रियाबाट भएको भन्यो भने के हो त? पराक्रम विवाह भन्छ यसलाई। कस्तो खाले विवाह भएको थियो भन्यो भने कस्तो खाले विवाह हो त? पराक्रम विवाह है। यो कुरा ध्यान दिने। र अर्को कुरो अहिलेसम्म पनि यो परशुराम जीवितै छन् भन्ने कुरा कहीँ सुन्या होला हो? अष्ट चिरञ्जीवी।
अष्ट चिरञ्जीवीमा पर्छ।
हो, अष्ट चिरञ्जीवी को को पर्छन् त? अरू अष्ट चिरञ्जीवी, चिरञ्जीवी चिरञ्जीवी यस्तै हुन्छ होइन है। अष्ट चिरञ्जीवी भनेको आठवटा चिरञ्जीवी अहिले यो लोकमा पनि जीवितै छन् भनेर भन्छ। एउटा भयो हनुमान। अष्ट चिरञ्जीवीमा कुन पर्छ भन्ला? हनुमान। हनुमान पछि के होला साथीहरू भन्नुहोस् त?
अश्वत्थामा पनि हो।
हो, अश्वत्थामा पनि हो है। हनुमान भयो, त्यसपछि हाम्रो अश्वत्थामा, अश्वत्थामा, हनुमान, अश्वत्थामा, अश्वत्थामा पछि राम भगवानले मारेको कुन त? बाली है। के छ त जसलाई बाली भन्छ कि बलि भन्छ साथीहरू त्यसलाई?
बाली हो।
बाली भन्छ। अनि त्यसपछि हाम्रो कुन त? हनुमान, अश्वत्थामा, बाली, अनि तपाईँको विभीषण सुन्नुभएको होला, कुलद्रोही भन्छ विभीषण है। विभीषण पछि व्यास है, व्यास भयो है, व्यास, हनुमान है, अश्वत्थामा, बाली, विभीषण र अर्को भनेको कृपाचार्य, कृपाचार्य, परशुराम आफैमा भइहाल्यो, एउटा परशुराम भयो। परशुराम कति पुगे? 1 2 3 4 5 6 7 भन्यो भने अर्को के छ त तपाईँको? अर्को कुन छुट्यो साथीहरू एउटा? 1 2 3 4 5 6 7, मार्कण्डेय जस्तो लाग्छ है, मार्कण्डेय। यो यति एउटा पुगेको छ, यसलाई अष्टचिरञ्जीवी भनिन्छ है। के भन्दो रहेछ? अष्टचिरञ्जीवी। यो कुराहरू पछि सोध्छ तपाईँलाई है। ल, कहिलेकाहीँ यसरी यहाँबाट पनि प्रश्न सोधिन सक्छ, त्यो धेरै कुराहरू छ हाम्रो हिन्दू धर्मको कुरामा। हिन्दू धर्म पढिरहँदाखेरि अथाह कुराहरू छ त्यहाँनिर है।
सर।
सर, त्यो माथि गयो, तल छाडिदिनु।
हजुर।
सर, परशुराम पछि के थियो रे?
शुक्राचार्य हो।
के लेखेको थिएँ त्यहाँ? कहाँ छ?
विभीषण।
प्रश्न मार्कण्डेय भन्छ, मार्कण्डेय है।
हनुमान।
अब थोरै हेरौँ त साथीहरू, नेपाललाई युग अनुसार नेपालको नाम के थियो भन्छ, ठिक छ है। हिन्दू धर्मका युग अनुसार नेपालको नाम सत्ययुगमा के भन्थ्यो होला?
सत्यवती।
सत्ययुगमा नेपाललाई भन्थ्यो सत्यवती है। सत्ययुग पछि कुन?
त्रेतायुग।
त्रेतायुग। त्रेतायुगमा राम भगवानको पालामा, कहिलेको पालामा? राम भगवान। तपोवन, तपोवन भन्थ्यो तपस्या भूमि अर्थात् तपस्या गर्ने भूमि, सत्य भनेको सत्य है। र अर्को के छ? द्वापर युग, कृष्णको पाला अर्थात् महाभारतकालीन द्वापर है, द्वापर युग। द्वापर युगमा को थियो साथीहरू? के भन्थ्यो? मुक्ति सोपान। के भन्छ त?
मुक्ति सोपान, मुक्ति सोपान।
मुक्ति सोपान। मुक्ति सोपान भनेको नेपालबाट, नेपाल त्यो बाटो हो, त्यो ठाउँ हो जहाँबाट स्वर्ग जान सकिन्छ। मुक्ति सोपान। सोपानको अर्थ सिँढी, मुक्तिको अर्थ मुक्त हुनु। कलियुगमा के भनिन्छ साथीहरू? कलियुगमा थाहा छ?
कलियुगमा त नेपाल होला।
है, कलियुगमा के भन्छ त? नेपाल है। कलियुगमा नेपाललाई के भनिन्छ? नेपाल भनिन्छ। ल, अब थोरै कुराहरू गरौँ। केही धर्म अनुसार तिनीहरूको वाहन के भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ। कुन धर्म, कुन देवताको वाहन के? हजुर, कुन देवताको वाहन के? कुन देवताको वाहन के? शिवको वाहन के हो?
नन्दी साँडे।
साँडे, साँडे, नन्दी, नन्दी साँडे है। शिवको वाहन के हो त? नन्दी साँडे है। विष्णुको वाहन के हो साथीहरू?
विष्णुको गरुड।
गरुड, गरुड। विष्णुको वाहन के हो त? गरुड। शिवको साँडे, विष्णुको गरुड। यमुनाको के होला? यमुना,
यमुनाको गोही हो।
यमुनाको कछुवा।
ए कछुवा।
है, गोही होइन नि है साथीहरू, के हो त? कछुवा।
कछुवा, कछुवा।
गङ्गाको होला होइन सर?
गङ्गाको होला त्यसो भए।
हजुर, गङ्गाको गोही है। यमुनाको के हो त? कछुवा। यमुनाको कछुवा। मकर, मकर देवता वरुण है, वरुण। मकरको के रहेछ? वरुण। वायुको, वायु मृग है, मृग।
मृग। मृग।
वायुको मृग। शनिको के हो साथीहरू? देख्नुभयो होला फोटोमा पनि।
कौवा, कौवा।
गिद्ध है।
गिद्ध चाहिँ।
गङ्गाको?
गङ्गाको गोही।
गोही। दुर्गाको? दुर्गा माता कसमा हुन्थिन्?
सिंह। सिंह।
सिंह।
है, बाघमा हुँदैन?
बाघ हो कि सिंह चाहिँ हो? सिंह हो।
दुर्गा माता बाघ होइन?
म त सिंह जस्तो लाग्छ।
बाघ सिंह लेख्नुहोस् न, एउटा जे छ, एउटै त हो नि, एउटै प्रजातिको, जाति एकै हो। ल ल, इन्द्रको के छ साथीहरू? इन्द्र
ऐरावत हात्ती।
हो, ए हात्ती, ऐरावत हात्ती भन्छ, ऐरावत हात्ती इन्द्र। भैरव,
भैरवको कुकुर।
कुकुर होला सर, कुकुर हो।
कुकुर है, कुकुर। बिरालो कसको साथीहरू थाहा छ?
ए बिरालो त
पार्वतीको।
पार्वती, पार्वती
है, गुड। यमराजको के हो?
राँगो।
राँगो है। कामदेव?
कामदेवको बोका हो के हो?
कामदेव होइन, माछा।
माछा।
हजुर। अब बोको चाहिँ अग्निको हो साथीहरू है, अग्नि देवता। अग्नि देवताको के हो त? बोको, अर्थात् बोका।
सर बिरालो के भन्नुभएको थियो?
बिरालो पार्वती।
पार्वतीको बिरालो है। लक्ष्मीको के होला?
लाटकोसेरो।
लाटे कोसेरो, यो त थाहा छ होला, साइडमा हुन्छ लाटे कोसेरो है। ल, रामको के हो साथीहरू?
रामको
राम।
बाँदर, अर्थात् हनुमान भन्दा नि हुन्छ।
बान।
शीतला, त्यस्तो शीतला, शीतलाको के त? गदा, शीतला देवी भन्छ। कुमार के हो साथीहरू? कुमार यो त थाहा होला,
कुमारको त मयुर।
मयुर। गणेशको आयो
छैन, गणेशको मुसा आउनु बाँकी छ।
है, गणेशको मुसा, मयुर है। गणेशको के छ?
मुसा।
मुसा। पार्वतीको के होला?
बिरालो।
बिरालो अघि आयो।
हो, बिरालो, यहाँ लेखेर रहेन बिरालो। ल, यो याद हुन्छ साथीहरू, कहिलेकाहीँ सोधिरहेको हुन्छ, याद हुनु पर्यो है, यो कुरा याद हुनु पर्यो। अब यसलाई गीतमा पनि पढ्न सकिन्छ साथीहरू है, गीतमा सुन्नु भएको छ?
छैन।
सुन्नु अब है।
ब्रह्माको।
ब्रह्मा त कमलको फुलमा बस्छ नि होइन।
अँ,
महादेव साँडे माथि विष्णु गरुडमा, यमुनालाई कछुवा त मकर बरुडमा, वायु मृग शनि गिद्ध, वायु मृग शनि गिद्ध गङ्गा गोही माथि, दुर्गाजीलाई सरी बाघले बोक्छ दुर्गाजीलाई इन्द्र चढ्छन् हात्ती। आहै, मिले कि मिलेन साथीहरू? लेख्ने हो यो, लेख्नु हजुर।
मिल्यो।
त्यो हेर्नु होला पछि है,
गीत लेखौँ सर।
रेकर्डेड भिडियो आउँछ होला। ल ठिकै छ, लेख्नुहोस् भने लेख्नुहोस्, ल थोरै लेखाइदिइहालेँ। ल, महादेव साँडे माथि विष्णु गरुडमा है, महादेव साँडे माथि विष्णु गरुडमा है, यमुनालाई कछुवा त मकर बरुडमा, यमुनालाई कछुवा त मकर बरुडमा, मकर बरुडमा, बरुणमा है। वायु मृग शनि गिद्ध गङ्गा गोही माथि, वायु मृग शनि गिद्ध गङ्गा गोही माथि, माथि बाघले बोक्छ दुर्गाजीलाई इन्द्र चढ्छन् हात्ती, बाघले बोक्छ इन्द्रजीलाई, ओ सरी, बाघले बोक्छ दुर्गाजीलाई इन्द्र चढ्छन् हात्ती, आहै कलिलो तामालाई सोध रामालाई, बाघले बोक्छ दुर्गाजीलाई इन्द्र चढ्छन् हात्ती, इन्द्र चढ्छन् हात्ती।
अग्लो।
ठिक छ ल है। ल भैरव कतिवटा भयो? चारवटा भइसक्यो होइन।
अब हेरौँ, भैरव बोक्ने कुकुरले महादेवको रागो। भैरव बोक्ने कुकुर भन्यो भने कुकुर भैरवको भन्ने बुझ्ने। भैरव बोक्ने कुकुरले
महादेवको
महादेवको, महादेव त माथि आइसक्यो, यमराजको रागो। भैरव बोक्ने कुकुरले यमराजको रागो। कामदेव माछा चढ्छन्, कामदेव माछा चढ्छन्, माछा चढ्छन् इन सरी के माथि आगो त? बोका माथि आगो, बोको माथि आगो, बोको माथि आगो। आगो भनेको अग्नि देवता आगो है। भैरव बोक्ने कुकुरले यमराजको रागो, कामदेव माछा चढ्छन् बोका माथि आगो। शीतला, शीतला त लास्ट भयो। भुडे गणेश है, यसलाई सक्नु। भुडे गणेशको है, भुडे गणेशलाई बोक्ने, भुडे गणेशलाई बोक्ने, भुडे गणेशलाई बोक्ने मुसाको छ काम, मुसाको छ काम। बाहिर है, भुडे गणेशलाई बोक्ने मुसाको छ काम। लाटे कुसे रोमा, लाटे कुसे रोमा, लाटे कुसे रोमा, लक्ष्मी बाँदरमाथि राम है, बाँदरमाथि
राम
राम राम राम है। शीतलाले गधा चढ्ने, शीतला, शीतलाले गधा चढ्ने मयूर कुमार। मयूर कसको? कुमारको।
कुमारको।
मयूर कुमार। बिरालोलाई पार्वतीले बनाइन् मोटर। बिरालोलाई पार्वतीले, ओहो मार्वती भएछ। बिरालोलाई पार्वतीले, पार्वतीले बनाइन् मोटर, बनाइन् मोटर है, मोटर है, मोटर। हेर्न साथीहरू, यसरी पढ्न सकियो है। के रहेछ त? महादेव साडीमाथि विष्णु गरुडमा, यमुनालाई कछुवा त मकर बरुडमा, वायु मृग शनि गिद्ध गङ्गा गोही माथि, बाघले बोक्छ दुर्गाजीलाई इन्द्र चढ्छन् हात्ती। है कलिलो तामालाई सोधरामालाई। भैरव बोक्ने कुकुरले यमराजको रागो, कामदेव माछा चढ्छन् बोका माथि आगो है। बुढे गणेशलाई बोक्ने मुसाको छ काम, लाठेको सेरोमा लक्ष्मी बाँदरमाथि राम। है है राम, आहै कली रामालाई सोध रामलाई। सकाउनुहोस् है ल, ठिक छ साथीहरू, ल गाउनु होला। अब मैले गाउने चित्त गाइहालेँ, अब तपाईँहरूको पालो नेक्स्ट टाइम। ल गाउँदै पढ्दै गर्ने है। अब केही प्रमुख तपाईँको के भन्छ भने केही व्यक्तिहरू त्यस्ता छन्, तिनीहरूको धनु होइन अस्त्रहरूको नाम के के केसँग सम्बन्धित हुन्छ, अर्थात् कसको के भन्छ के यसलाई, कसकोलाई के भन्ने, कसको अस्त्रलाई के भन्ने, अर्थात् कसकोलाई के भन्ने, अस्त्र मात्र भएन अरू। अघि नै भनिसक्यौँ शिवको धनुषलाई के भन्ने?
पिनाक।
है, शिवको धनुषलाई के भनिन्छ? पिनाक। शिवको धनुषको नाम पिनाक। त्यसपछि शिवपछि हामी तपाईँको के त कर्णको कुरा गरौँ। कर्णको धनुष
विजय,
विजय धनुष। त्यो हातमा भयो भने कर्ण कहिले हार्थेन भनेर भन्छ, त्यसैले विजय धनुष, विजय धनुष है, विजय धनुष लेख्ने है। पिनाक धनुष हो, विजय धनुष है। कर्णपछि अर्जुन है, अर्जुनको धनुष, अर्जुनको धनुषको नाम के हो? गाण्डीव
गान्धी।
है, गाण्डीव साथीहरू है। यो घुमिहाल्छ फेरि मेरो राइटिङ, बुझ्यो त? रहनु भएको छ नि
बुझ्दैछु।
है? अलि गइहाल्ने, यो सिग्नेचर गरे हो कि लेखा हो भन्ने जस्तो हुन्छ फेरि। अब हेर्नुहोस् त तपाईँको अर्जुनको धनुष अनि त्यसपछि रामको धनुष, रामको धनुष के भन्छ यसलाई?
धनुष अजगव। अजगव।
अजगव, अजगव। रामको धनुषको नाम के हो त? अजगव। यो ध्यान गर्ने है। अब दुई तिनवटा कुरा, अब तपाईँको अर्को के सोध्छ भने कृष्णको चक्रको नाम त सुदर्शन चक्र हो, थाहा छ तपाईँहरूलाई होइन? यो त थाहा छ। तर कृष्णको शङ्ख, कृष्णको शङ्खको नाम के हो साथीहरू भन्नुहोस् त?
देवदत्त हो कि के हो?
पाञ्चजन्य होइन, होइन है, है पाञ्चजन्य।
ओ पाञ्चजन्य, पाञ्चजन्य।
देवदत्त होइन आउँछ है। के छ त? अर्जुनको शङ्खको नाम हो। कृष्णको थियो अर्जुनको शङ्खको नाम, अर्जुनको शङ्खको नाम के छ त?
पाञ्चजन्य।
अर्जुनको शङ्खको नाम हो देवदत्त है। अर्जुनको शङ्खको नाम के हो त? देवदत्त।
देवदत्त।
अर्जुनको शङ्खको नाम देवदत्त। कृष्णको शङ्खको नाम पाञ्चजन्य है। यो ध्यान गर्नु पर्यो। यो दुई तिनवटा कुरा, अरूको पनि शङ्ख छ। अब मुख्य कुरा यो दुईटा कुरा ख्याल गर्नु पर्यो है। ल, अब त्यसपछि रावणको तरवारको नाम के भन्छ, यो पनि सोधिरहेको हुन्छ।
चन्द्रहास।
रावणको तरवार चन्द्रहास, चन्द्रहास के हो त? चन्द्रहास है। के त? चन्द्रहास के हो त? यसको हो भन्ने कुरा बुझ्नु पर्यो है। र अर्को नारदको,
वीणा।
नारदको के हो त? वीणा है।
मदती।
नारायण नारायण भन्छ नि, मद्दती। के भन्छ यसलाई? मद्दती। यसलाई के भन्दो रहेछ? मद्दती भनेर बुझ्ने है।
मदती।
यो कुरा ध्यान दिने, यो कुराहरू सम्झिने। याद हुन्छ साथीहरू यस्तो कुराहरू?
हुन्छ।
ल, मद्दती। अब कुनलाई कसलाई कसको विशेषता के, कुन देवताको विशेषता, कसको विशेषता के, कसको विशेषता के भनेको कसलाई के भनिन्छ? अब थोरै कुरा गरिहालौँ। नारद छ, नारदलाई भनौँ न। नारद के हो साथीहरू?
कुरौटे।
कुरौटे, मेसेन्जर त्यति बेलाको होइन?
हुलाक।
के भन्छ त्यति बेला? ओ हुलाकी, ए तिमीलाई त यस्तो भन्दै आयो नि उसले त होइन, उसले त गाली गर्दै थियो त, यस्तो कुरा काट्दै थियो भनेर होइन? के छ विचार? ल अब हेर्नुहोस् त, तपाईँको दानी कसलाई भन्यौँ हामीले?
कुरौटे हो। कर्ण।
कर्णलाई दानी है, दानी कर्ण है। दानी पछि तपाईँको के त कुलद्रोही पनि भनेको थियौँ अघि नै, कुलद्रोही, त्यो सकाउ न।
विभीषण।
द्रोही, कुलद्रोही कुन होइन? त्यसको त नाइटुमा हान्यो भने मर्छ है भनेर आफ्नै दाइलाई के त कसले मारे त? विभीषण होइन?
हो।
नत्र भने रामले मार्न सक्थ्यो त होइन? विभीषण कुलद्रोही भयो त्यो। हेर्नुहोस् त इतिहासले कसरी चिन्छ त उसलाई? कुलद्रोही भनेर चिन्छ है। धनी को थियो साथीहरू? धनी, धनी यही कुलद्रोहीको दाइ कुबेर।
कुबेर।
यही कुबेरको तपाईँको के त पुष्प विमान लगेको, यसलाई नै यसकै राज्य हडपेर अनि पुष्प विमान पनि लगेको यसकै होइन रावणले, यो गर्ने।
धनको देवता होइन?
अनि कुम्भकर्ण त थाहा होला, अब यसलाई भनिरहनु पर्छ जस्तो लाग्दैन। मैले अस्ति भने म कालो भए पनि कुम्भकर्ण जस्तो सुतिरहने पनि भएर पनि होइन, कुम्भकर्ण, कुम्भकर्ण
6 महिना सुत्ने, 6 महिना खाने। त्यसै।
हो, सुतिरहने है, सुतिरहने भन्छ यसलाई। कुम्भकर्णलाई के भन्छ? सुतिरहने। अब ज्ञानी को होला साथीहरू?
विदुर होला।
हो, ज्ञानी, ज्ञानी भनेको विदुर त भन्छ, तर मुख्य रूपमा जनकलाई नै भन्छ। जनक, हाम्रो जनक छ नि, राजा जनक, त्यसैले उहाँलाई राजर्षि भन्छ कि।
कुम्भकर्ण कसलाई भनिन्छ?
कुम्भकर्ण त सुतिरहने नि, कुम्भकर्णलाई सुतिरहने। ल, काम फत्ते गर्ने
हनुमान होला नि।
उल्टो भयो क्या हो? कुम्भकर्ण यता सुतिरहने यता भएछ है, यसमा चाहिँ है सुतिरहने कुम्भकर्ण यता लैजानु। काम फत्ते गर्ने, लगाउने बित्तिकै गर्ने कुन होला?
हनुमान।
हनुमान। काम फत्ते गर्ने कुन त? हनुमान है। अनि त्यसपछि साथीहरू दुष्ट, दुष्ट भनेर कसलाई चिनिन्छ? दुशासन है। दुशासनलाई के भनिन्छ? दुष्ट है। काम फत्ते गर्ने। कपटी को होला साथीहरू? कृष्ण भन्ने त होला नि फेरि। रामायण भन्यो भने त कपटी भन्ने त कृष्ण सर भन्ने हो। कुन?
शकुनी होला।
उयो शकुनी होला।
शकुनी हो, शकुनी। कृष्ण पनि कपटी नै हुन्, तर के को लागि? धर्मको लागि गरे उनले है। मोहित पार्न सक्ने भनौँ अब उहाँलाई। 1600 गोपिनी मोहित पारे रे होइन, मोहित पार्न सक्ने को त? मक्ख पारिदिने को चाहिँ?
होला।
बल्ल कृष्ण, श्री कृष्ण।
हो, श्री कृष्ण। 1600 गोपिनी होइन, सुन्या होला। गरिब
भगौडा पनि भन्छ नि कृष्णलाई।
भन्न त के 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 भन्छन् नि उसलाई त, सब उसलाई भन्छन्, के छैन उसलाई भनेको होइन।
रणछोड।
धर्मका लागि उसले सब गर्यो है। दुर्वासा है, के त दुर्वासा? ए सरी सरी सरी, ऋषिको दुर्वासा।
ऊ त पो कृष्णको के अरे?
सुदामा।
सुदामा हो।
सुदामा।
है, सुदामा। रिस
गरिबी हो सर यो।
रिसा चाहिँ दुर्वासा।
गरिबी अर्थात् गरिब भनौँ न, गरिबी भन्दा पनि अलिक विशेषण भयो। रिसाहा, रिस एकदमै कुन त दुर्वासा ऋषि होइन?
हो।
ल यतिसम्म सम्झिनुहोस्, अरू त छ अझै छ। एकलव्य गुरु भक्त भन्न सकियो होइन, एकलव्य छ। अरू होला परिश्रमी भन्ला, छिटो बोल्ने होला, स्वार्थी छे,
धर्मराज भन्छ, धर्मराज।
धर्मराज भन्ला, युधिष्ठिर होइन, यो धेरै कुराहरू छ, त्यो हेर्ने हुन्छ।
छिटो बोल्ने को रहेछ सर?
छिटो छिटो बोल्ने भन्दा पनि लेख्ने, कसले लेख्ला छिटो? छिटो लेख्ने
गणेश होला, गणेश होला।
हो।
के भन्छ?
गणेशको तपाईँको फोटो हेर्दा पनि लेखिरहेको देख्नुहुन्छ होला होइन? हो, छिटो लेख्ने गणेश। त्यो कुराहरू तपाईँले बुझ्नु पर्यो है। अन्य धेरै कुराहरू छ, अब हिन्दू धर्मको सकिँदैन है साथीहरू, यति मात्र भनेर सकिँदैन, अन्य कुराहरू हेर्नु होला। अब जाउँ बौद्ध धर्म हुन्छ, अझै धेरै कुराहरू छ बौद्ध धर्म त। हिन्दू धर्मको त चार भगवती, चार धाम होइन, तपाईँको कसको श्रीमतीलाई के भन्ने तमाम छ है। ल बौद्ध धर्म, अब कुरा गरौँ बौद्ध धर्म। ल बौद्ध धर्म, बौद्ध धर्म नेपालमा सबभन्दा धेरै मानिने कति स्थानमा? दोस्रो
दोस्रो।
ल।
है, दोस्रो सबैभन्दा धेरै मानिने। याद गरिसकेका छ नि है साथीहरू, यसलाई कसरी याद गर्ने सिकाइसकेको छु मैले होइन? कति त? 8.21% है। 81 19 वर्षको युवती 8 बजेर 21 मिनटमा देख्यो भनेर याद गरेको थिएँ। ल यो लेख्नुहोस् है एकैछिन। म बौद्ध धर्मलाई वैज्ञानिक धर्म पनि भनिन्छ है। कुन धर्म पनि भनिन्छ? वैज्ञानिक धर्म भनिन्छ। जुन धर्मका प्रवर्तक को हुन् त? अर्थात् संस्थापक को हुन् त?
गौतम बुद्ध।
सिद्धार्थ, सिद्धार्थ गौतम अर्थात् गौतम बुद्ध, जसलाई हामीले के भन्छौँ त? गौतम बुद्ध, सिद्धार्थ गौतम है। है, के त? सिद्धार्थ गौतम थिए। यिनको जन्म ईसापूर्व कहिले भएको थियो साथीहरू?
581 के थियो
563मा र मृत्यु 80 वर्षपछि ईसापूर्व कहिले साथीहरू? 483मा है। कहिले त, कहिले मरेका थिए त? वैशाख शुक्ल पूर्णिमाका दिन।
एकै दिनमा होइन जन्मे मर्ने दुइटै?
हो, वैशाख शुक्ल पूर्णिमा, जन्मे पनि वैशाख शुक्ल पूर्णिमा, मृत्यु पनि के त? वैशाख शुक्ल पूर्णिमा। एउटै तिथिमा जन्मिएर मृत्यु हुने व्यक्तिको हो नि त, एउटै तिथिमा
63, 483।
जन्मने।
सर, मृत्यु यही हो र सर, ईपू 483?
मृत्यु त सर कम उमेर के भयो, मैले नबुझे हो कि।
ईसा पूर्व।
होइन होइन, यही नै हो।
ईसा पूर्व त घट्दै नै आउँछ नि त।
ईसा पूर्व हो, उल्टो हुन्छ।
घट्दै जान्छ।
पुरै आउँछ हो।
उल्टो हुन्छ।
के ईसा पूर्व भनेको जिरो पुग्यो भने त्यसपछि सन आयो, कुरो बुझ्नुभयो?
ए बुझेँ सर, म त के भयो भयो भनेर।
उमेर बढ्नुपर्ने ठाउँमा घट्यो भन्ने होला।
हो सर, त्यो के भएको होला भनेर।
है, ल मृत्यु। अब उहाँको जन्म कहाँ भएको थियो साथी?
सर, यो ईसा पूर्व भनेको वास्तवमा के हो भन्नु त? यीशु जन्म।
ईसा पूर्व भनेको चाहिँ आफ्टर the before the Christ भन्छ। मुख्य रूपमा बुझ्दाखेरि चाहिँ यसरी बुझ्दा पनि हुन्छ, यीशु तपाईँको जिसस क्राइस्टको जन्म हुनुभन्दा अगाडि।
अगाडिको कुरा गर्छ।
अब हेर्नुहोस् त, जन्मको कुरा गर्यो भने त्यो जन्म हेर्नुहोस् त साथीहरू, कहाँ भयो त्यो जन्म भयो कहाँ?
कपिल वस्तुको तौली हो भन्ने ठाउँमा, लुम्बिनीको कपिल वस्तुको तौली हो।
है, लुम्बिनी, अर्थात् कहाँ त? कपिल वस्तुको लुम्बिनी भन्ने है। कपिल वस्तु, अहिलेको कपिल वस्तु जिल्लाको कहाँ त? लुम्बिनीमा उहाँको के भयो त? जन्म भयो। र जन्म भइसकेपछि ध्यान दिनुहोस् है साथीहरू, मृत्युसम्म पुर्याउने कहानी यहाँसम्म। जन्मिसकेपछि उहाँ कसका सन्तान थिए भन्यो भने उहाँको सन्तान जन्म भनेको माताको नाम अर्थात् आमाको नाम के थियो? मायादेवी है। र पिताको नाम, बुवाको नाम के थियो त? शुद्धोदन।
शुद्ध।
शुद्धोदन थियो। र उहाँलाई पाल्ने अर्थात् उहाँको पालन पोषण गर्ने, पालन पोषण गर्ने कसले गर्यो?
प्रजापति।
प्रजापति। कसले गर्यो नि त? प्रजापतिले उहाँको पालन पोषण गर्यो।
प्रजापति।
सात के त 7 महिनामा जन्मे, 7 पाइला हिँडे है। उहाँ चाहिँ कति पाइला हिँड्यो अरे? 7 पाइला हिँडे भनेर भनिन्छ है।
जन्मेदेखिको सात पाइला।
उहाँको गोत्र र तपाईँको के त वंश, कुन वंशका थिए भन्छ? कुन वंशका थिए उहाँ चाहिँ?
शाक्य वंश।
हो, शाक्य वंशका थिए। कुन वंशका थिए त? शाक्य वंशका थिए। र शाक्य वंशका गोत्र कुन भन्ला? गोत्र, सरी है, गोत्र कुन, गोत्र कुन थियो त उहाँको? गौतम। के थियो त? गौतम है। गोत्र उनको के थियो त? गौतम गोत्र थियो भनेर भन्छ। अब उहाँ जन्मिसकेपछि उहाँले 16 वर्षको उमेरमा, कति वर्षको उमेरमा है? कति वर्षको उमेरमा?
16 वर्षमा विवाह गरेको।
16 वर्षको, 16 वर्षको उमेरमा के गरे? विवाह गरे। बालविवाह गरेछन् होइन साथीहरू? भगवान्ले त 16 वर्षमा
पहिला त अझै सानो हो गर्ने।
भगवान्ले 16 वर्षमा गरेछन्, तपाईँहरू छैन होला पक्का। ल, 16 वर्षको उमेरमा विवाह गरे। कोसँग गरे भन्यो भने कोसँग गरेका थिए उहाँले?
यशोधरा।
यशोधरा।
हो, कोसँग गरेका थिए त? यशोधरा। यशोधर्मा, धर्मपत्नी भन्छ।
धर्मपत्नीको नाम के हो त? यशोधरा। धर्मपत्नी के त? यशोधरा है, यशोधरा, जसको वास्तविक नाम के थियो त? गोपा। के थियो? गोपा है।
गोपा।
यशोधराको वास्तविक नाम के थियो त? गोपा। र उहाँलाई बौद्ध धर्ममा धनकी देवी भनिन्छ। धनकी देवी कसलाई त? यशोधरालाई
यस।
गोपाला।
धनकी देवी भनेर है। कुरो बुझिरहनु भएको छ साथीहरू?
हजुर।
अब उहाँलाई धनकी देवी भनिन्छ र उहाँको सन्तानको रूपमा,
राहुल।
सन्तानको रूपमा छोरा, सन्तान, उन दुईटाको सन्तान को भन्ने त? छोरा राहुल है, छोरा राहुल। छोराको नाम के हो भन्यो भने के त? राहुल है। सन्तानको रूपमा के भयो त? एउटा सन्तान बनी छोरा भयो के त? राहुल। र गौतम बुद्धले 29 वर्षको उमेरमा, कति वर्षको उमेरमा अब
29 वर्ष।
उहाँलाई विरक्त लाग्यो संसारदेखि, उनले आफ्नो राजकाज छोडे र कहाँ गए त? 29 वर्षको उमेरमा उहाँले गृह त्याग गरे। गृह त्याग, गृह त्याग भनेको घर छोडे, घर छोडे है। यो ध्यान दिएर हेर्नुहोस् है। उनले के गरे त? 29 वर्षको उमेरमा गृह त्याग गरे, जसलाई यो गृह त्यागलाई बौद्ध धर्ममा भनिन्छ महापरिनिर्वाण कि महानिभिष्करण भन्छ साथीहरू, भन्नुहोस् त दुईटा कुरा मध्ये।
महाविष्णु विष्णुकरण।
पर।
महानिभिष्करण, महानिभिष्करण भनेर भन्छ है। गृह त्यागलाई के भनिन्छ? महानिभिष्करण है, करण। गृह त्याग गरे, घर छोडी, र घर छोडिसकेको कति वर्षपछि? 6 वर्षपछि। कति वर्षपछि साथीहरू है? कति वर्षपछि त? 6 वर्षपछि। गृह त्याग गरेको कति वर्षपछि? 6 वर्षपछि के गरे? बुद्धत्व प्राप्त गरे। बुद्धत्व प्राप्त गरे। कहाँ बुद्धत्व प्राप्त गरे? कुन ठाउँमा भन्यो भने कुन ठाउँ?
गया।
बुद्ध गया।
सारनाथ, सरी बोधगयामा।
गया।
बोधगयामा बुद्धत्व प्राप्त गरे। कुन ठाउँ भन्यो भने कुन ठाउँमा त? बोधगयामा। कहाँ त? बोधगयामा उहाँले के गरे? बुद्धत्व प्राप्त गरे, अर्थात् ज्ञान प्राप्त गरे।
बुद्ध
कति वर्षको उमेरमा? 6 वर्षपछि भन्यो भने कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गरे?
35 वर्ष होला।
35 वर्षको उमेरमा।
35 वर्ष।
35 वर्षको उमेरमा है। कहानी यसरी लेख्नुहोस् है, उमेरमा के गरे? बुद्धत्व प्राप्त गरे। ध्यान दिएर हेरौँ है, के गरे? बुद्धत्व प्राप्त गरे। कति वर्षको उमेरमा?
35 वर्षको उमेरमा।
35 वर्षको।
हो, 35 वर्षको उमेरमा उहाँले के गर्नुभयो त? बुद्धत्व प्राप्त गर्नुभयो है। ल, र त्यसपछि उहाँले बुद्धत्व प्राप्त गरेको वृक्षको नाम कसको, कुन वृक्ष भन्यो भने वृक्षको नाम बोध वृक्ष। को वृक्षको नाम, रुखको नाम के हो त? बोध।
बहुत
र स्थान हुन्छ नि त्यो बोध वृक्षको, त्यसलाई भन्छ वज्रशिला। त्यो स्थानलाई के भनिन्छ? बसेको ठाउँलाई के भनिन्छ?
वज्रशिला।
वज्रशिला है। उहाँ बसेको स्थानलाई के भनिन्छ? वज्रशिला। 35 वर्षको वर्षमा उहाँले यसरी बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले पहिलो उपदेश दिए। पहिलो उपदेश दिएको ठाउँ, पहिलो उपदेश दिएको ठाउँ कहाँ हो त?
सारनाथ।
सारनाथ।
सारनाथ। कहाँ हो त? सारनाथ। पहिलो उपदेश दिएको ठाउँको नाम के रहेछ? सारनाथ है। कहाँ दिए त? सारनाथ है। ध्यान दिउँ। अब सारनाथमा उहाँले पहिलो उपदेश दिए र उपदेश कुन भाषामा दिन्थे भन्छ? भाषा अर्थात् कुन भाषा बोल्थे?
पाली भाषा।
कुन भाषा?
पाली।
पाली भाषा।
पाली।
भाषा त पाली बोल्थे है। लगाउने लुगालाई अर्थात् कपडालाई, पहिरनलाई, बुद्धको
चिवर।
चिवर छ।
पहिरनलाई, पहिरनलाई के भनिन्थ्यो?
चिवर।
बुद्धको पहिरनलाई, भाषालाई त पाली भन्थ्यो बोल्ने, पहिरनलाई के भन्थ्यो त? पहिरनलाई चिवर।
चिवर।
अनि कुटी, यो दुई तिनवटा कुरा यहीँ सम्झिनुहोस्। अर्को के त?
गन्धकुटी।
कुटी। के कुटी?
गन्धकुटी। गन्धकुटी।
गन्धकुटी। गन्धकुटी। कुन कुटी त? गन्धकुटी भनेर भनिन्थ्यो भनेर बुझ्नु पर्यो है। र उनी अब यसरी उपदेश दिइसकेपछि उहाँ कति वर्षको उमेरमा? 80 वर्षको उमेरमा मर्नुभन्दा अगाडि, देहान्त हुनुभन्दा अगाडि 80 वर्षको उमेरमा नेपाल आए।
मृत्यु।
नेपाल आए। कहाँ आए? नेपाल है। कसको पालामा भन्छ? जिते दास्तीको पालामा। राजा किराँती राजा त्यति बेला को थियो त नेपालमा? किराँती
राजा।
राजा जिते दास्ती। किराँती राजा जिते दास्तीको पालामा काठमाडौँ उपत्यकामा आए। को चाहिँ?
बुद्ध।
गौतम बुद्ध।
गौतम बुद्ध। यसरी आइसकेपछि उहाँले अन्तिम उपदेश कहाँ दिए त? अहिले भारतको वैशाली, त्यति बेलाको वैशालीमा, अहिले भारतमा छ।
वैशाली।
कहाँ दिए त? वैशाली। कहाँ दिए त? वैशालीमा उहाँले उपदेश दिए। र वैशालीमा उपदेश दिइसकेपछि उहाँको मृत्यु अर्थात् निधन कहाँ भयो? कुशीनगर।
चार।
नगर कहाँ भयो रहेछ साथीहरू?
कुशीनगर।
कुशीनगरमा उहाँको निधन भयो। कति वर्षको उमेरमा? 80 वर्षको उमेरमा।
80।
ईसा पूर्व कहिले?
400।
483मा उहाँको निधन भयो।
483।
कहाँ भयो त? कुशीनगरमा भयो भनेर भन्ने है। कुशीनगरमा उहाँको निधन भयो। यसरी अब निधन भइसकेपछि ध्यान दिने है, दिइसकेपछि उहाँलाई कुशीनगरमा मृत्यु हुँदाखेरि दागबत्ती दिने शिष्य के दिने?
दागबत्ती।
दागबत्ती दिने शिष्य को थियो होला? दागबत्ती दिने शिष्य महाकश्यप। महाकश्यप। दागबत्ती दिने शिष्यलाई के भन्छ? कुन के थियो? दागबत्ती दिने शिष्य महाकश्यप। मार्न खोज्ने शिष्य, मार्न खोज्ने, खोज्ने भिक्षु पनि भन्छ, खोज्ने भिक्षु शिष्य एउटै हो। अनि भिक्षु भनेर बढी लेख्छ यसको नाम भिक्षु। को थियो?
देवदत्त।
देवदत्त है, देवदत्त मार्न खोज्ने भिक्षु।
देवदत्त।
अनि अर्को बुद्धसँगै जलेर जाने भन्छ, कहीँ लेखा भेटिन्छ? बुद्ध सँगै जलेर जाने भिक्षु को थियो साथीहरू? सुभद्र
सुभद्र सर।
सुभद्रा।
है, सुभद्र। यो ध्यान दिने। अनि भिक्षुकै कुरा गर्यो भने बुद्धको पहिलो भिक्षु कुन हो भन्ला? सरी, पहिलो भिक्षु भन्दा बढी भिक्षु भन्दा पनि भिक्षुणी सोधिएको छ, किन भिक्षु त धेरै भइहाल्यो है। भिक्षुणी अर्थात् महिला, भिक्षुणी, पहिलो भिक्षुणी। भिक्षुणी को होला? प्रजापति, जसले पालस पोस्नु प्रजापति। र दोस्रो को होला?
गोपा सर, आफ्नो बुढी।
आफ्नै बुढी। के त? यशोधरा। यशोधरा हो। यही गौतम बुद्धलाई यसरी उहाँको निधन हुने गौतम बुद्धलाई the light of
Asia.
Asia.
Asia भनिन्छ, अर्थात् एसियाका तारा भन्छ,
एसियाको ज्योति।
तारा भनिने है। उहाँलाई के पनि भनिन्छ? एसियाका तारा पनि भनिन्छ भनेर बुझ्नु पर्यो उहाँको जीवन।
पहिलो भिक्षुणी देखाइदिनु नि सर।
प्रजापति है। अब ध्यान दिएर हेरौँ। यति भयो साथीहरू।
भयो।
बौद्ध धर्मका पञ्चशील भनेर भन्छ। अब जाउँ बौद्ध धर्मका पञ्चशील। सरी है, एउटा कुरा महत्त्वपूर्ण कुरा, यो मृत्यु भएको घटनालाई के भनिन्छ? यो मृत्यु भएको जस्तै गृहत्याग, त्यो देहत्याग, मृत्यु भनेको के हो?
महापरिनिर्वाण।
महापरिनिर्वाण कि के भन्छ नेपालीमा?
देहत्याग। यो धेरै पटक सोध्छ। घर छोडे महानिभिष्करण, तर आत्मा छोडे अर्थात् शरीर छोडे, त्यसलाई के भनियो साथीहरू? शरीर छोड्दाखेरि त्यसलाई भनियो तपाईँको के त? त्यसलाई भनियो महापरिनिर्वाण। त्यसलाई भनियो के त? महापरिनिर्वाण। यसलाई भनियो के त? महापरिनिर्वाण।
निर्वाण।
यसलाई भनियो महापरिनिर्वाण है। ध्यान दिनु, एकदमै धेरै सोध्छ। अब बौद्ध धर्मका यो भइरहेछ साथीहरू, क्लियर छ नि यहाँसम्म?
एकदम भइरहेछ।
ल, अब त्यसपछि बौद्ध धर्मका पञ्चशील भन्छ। के त? बौद्ध धर्मका पञ्चशील।
पञ्चशिला कि शील हो?
शील, शील, बौद्ध धर्मका पञ्चशील। पञ्चशीलको सिद्धान्त, बौद्ध धर्मका पञ्चशीलको सिद्धान्त भन्ला, पञ्चशील भन्दा पनि एउटै हो। सिद्धान्त बौद्ध धर्ममा रहेको के के होला भन्यो भने सूत्र छ स अ अ प म, स अ अ प म है। अब स अ अ प म मा के के त? सबाट सत्य, सत्य, अबाट
अहिंसा।
अस्तेय,
ए।
अबाट अहिंसा, अहिंसा, पबाट पर स्त्री गमन, पर स्त्री गमन, मबाट मध्य निषेध, मध्य निषेध। ल, यो कुरा। अब सत्य भनेको के त? सधैँ सत्यको अनुसरण गर्नु। सत्य भन्नाले के बुझिन्छ? सधैँ सत्यको अनुसरण गर्नु है, सधैँ सत्यको अनुसरण गर्नु, अनुसरण गर्नु है। ल, यो भन्दो रहेछ। अस्तेय भनेको के भनेको छ? चोरी नगर्नु भने हो। यो भनेको के हो त? चोरी नगर्नु भन्दो रहेछ, नगर्नु। हेर्नु साथीहरू, चोरी चाहिँ नगर्नु भन्दो रहेछ। अहिंसा भनेको के हो साथीहरू? हिंसा गर्नु भएन, हिंसा नगर्नु अर्थात् अहिंसाको बाटो अनुसरण गर्नु, हिंसा नगर्नु।
हिंसा नगर्नु।
सामान्य अर्थमा के त? हिंसा
नगर्नु।
नगर्नु। परस्त्री गमन भनेको के? आफ्नो श्रीमती बाहेक, हजुर,
परस्त्री अर्काको श्रीमती। अर्काको श्रीमती
आफ्नो श्रीमती बाहेक अरूसँग यौन दुराचार गर्नु भएन,
सम्बन्ध नराख्नु।
यौन दुराचार नगर्ने। मद्य निषेध भनेको के रहेछ?
धूम्रपान।
मद्यपान नगर्ने, मद्यपान नगर्ने अर्थात् मद्यपानबाट टाढा रहने, मद्यपान धुम्रपान गर्नु भएन, मद्यपान अर्थात् अल्कोहलबाट टाढा हुनु पर्यो, मद्यपानबाट टाढा रहनु अर्थात् नगर्नु। यो कुराहरू भन्दो रहेछ कसले? बौद्ध धर्म। यसलाई भन्छ बौद्ध धर्मका पञ्चशील। यसलाई के भन्छ? बौद्ध धर्ममा के भन्दो रहेछ? पञ्चशील। कसरी? स अ अ प म भनेर सम्झिनु पर्यो है। याद हुन्छ साथीहरू? स अ अ प म, सत्य अहिंसा है, सत्य अहिंसा परस्त्री गमन र मध्य निषेध।
म।
सत्य अहिंसा अस्ति र परस्त्री गमन र मध्य निषेध। सबाट सत्य, अबाट अहिंसा, अबाट अस्तेय, पबाट परस्त्री गमन, मबाट मध्य निषेध भनेर यसरी सम्झिनुहोस्। के भन्दो रहेछ यसले? यो कुराहरू भन्दो रहेछ है। भयो साथीहरू यो?
भयो।
ल, आज किन हो साथीहरू, आज थोरै छुट्याएको थियो महत्त्वपूर्ण कुरा। ल, भोलि यहीँबाट कन्टिन्यू गर्छौँ हामीले, आज यति नै गरौँ। भोलि रहेको छ, हामीले यसकै मुख्य मुख्य धर्म सकाएर भाषा साहित्यसम्म पनि पुग्छौँ है, ठिक छ।
अगाडिको देखाइदिनु।
फर्स्ट क्लास यसो माथिको स्क्रोल गरिदिनु टपमा फर्स्ट।
कहाँदेखि पढ्नुभयो हजुरले? बौद्ध धर्म त पढ्नुभयो होइन?
हिन्दू धर्म नि पढ्यो, बौद्ध धर्म नि पढ्यो, त्योभन्दा माथि अलिकति छुट्याएको छ कि जस्तो लाग्छ।
मैले त त्यो ग्रन्थदेखि चाहिँ वेददेखि अलि माथि छुटेको थियो।
वेदभन्दा माथि धेरै कुरै भएको छैन, यति नै हो।
ए।
ल भयो साथीहरू।
हजुर।
सर आज धर्मबाटै स्टार्ट गरे होइन त क्लास?
आज धर्मबाट सुरु गरे हो। त्यो जात जाति अब केही कुराहरू छ, त्यो चालचलन चाहिँ आफै पढ्नु होला भनेर छोडिदिएको
सर यो गुरुको अलिकति।
ए हुन्छ सर, म छुटेँ कि भन्ने ठान्ने थिएँ, ठिकै छ।
ए ल हुन्छ साथीहरू, बुझि त रहनु भएको छ नि तपाईँहरूले, के अप्ठ्यारो के छ?
होइन सर, यो उपवेदको गुरुहरू देखाइदिनु न।
ल।
हस्, हुन्छ।
है, गुरु उपवेद, उपवेदको होइन, वेदको गुरु है त्यो।
वेदको चाहिँ हुन्छ।
सब वेदको, त्यही भएर त वेदको यसरी देखाएको छु नि। यो फोटो खिच्दै भिडियोमा आउँछ होला नि तपाईँलाई टेलिग्राममा।
आउँछ, स्क्रिनसट गरेको छ।
ल हुन्छ साथीहरू, हस् आज यति नै गरौँ। धन्यवाद सबैजनालाई। शुभरात्रि, Good night.
धन्यवाद। हस्, धन्यवाद।